नमस्कार, आजको यस क्लासमा हामीले इन्टरभ्यूको लागि प्रिपेरेसन गर्न तपाईँ के के गर्न सक्नुहुन्छ भन्ने कुरो लिएर आएका छौँ। यसलाई 10 मिनट लगाएर हजुरले बुझ्नुहोला, ताकि तपाईँ कुनै पनि खालको फर्मल इन्फर्मल इन्टरभ्यूको लागि जाँदै हुनुहुन्छ भने इन्टरभ्यूमा जानुभन्दा अगाडि तपाईँले के गर्नुहुन्छ, तपाईँले कसरी इन्टरभ्यू फेस गर्नुहुन्छ र त्यसलाबाट तपाईँ इन्टरभ्यू पास गर्नको लागि के के गर्नु सक्नुपर्छ भन्ने कुरो लिएर आएको छु आज क्लासमा। तपाईँहरूले हेर्नुहोला। आउनु सुरु गरौँ। मैले दुईवटामा बाँडिएको छु, एउटा बेसिक कुरा जुन हजुरलाई बुझ्नुपर्ने हुन्छ भने अर्को एडभान्स कुराहरू थाहा हुनुपर्छ। बेसिक टिप्स र एडभान्स टिप्स। अब आउनु सुरु गरौँ। बेसिक टिप्समा नेचुरली हामीले के गर्छौँ, बी कुल एन्ड कन्फिडेन्ट है त। तपाईँले जुनसुकै इन्टरभ्यूको लागि जाँदा पनि सुरुमा हजुर कुल हुनु पर्यो एन्ड त्यस्तै कन्फिडेन्ट लेभल हजुरको हाई हुनुपर्छ। रिसर्च अबाउट the company, तपाईँ कुन कम्पनीको लागि इन्टरभ्यू गर्न जाँदै हुनुहुन्छ भने त्यो कम्पनीको बारेमा रिसर्च गर्न सक्नुहुन्छ। तपाईँले इन्टरनेटबाट या अरू कुनै वेबसाइटबाट हजुरले यसको बारेमा जानकारी थाहा पाउन सक्नुहुन्छ। त्यस्तै understand the post and role, तपाईँको पोजिसन के हुनेवाला छ, यानि कि भ्याकेन्सी चाहिँ के को बारेमा खुलेको रहेछ र तपाईँले गर्ने ड्युटिजहरू, रोलहरू के के हुन सक्छन् त, तपाईँले त्यस कम्पनीबाट के के आशा गर्नुभएको छ र कम्पनीले तपाईँबाट के के आशा गरेका छन् त, दुइटै कुरो हजुर क्लियर हुनुपर्छ सुरुमा। त्यस्तै हेर्नुहोस् त, प्रिपेयर सम कमन क्वेसन्स, इन्टरभ्यूमा सोधिएका केही मोडेल क्वेसनहरू के के छन् त, तपाईँ सबै क्वेसनहरू म यस भिडियोको अन्तमा राखिदिनेछु र लगत्तै म अरू पनि भिडियो बनाउँदैछु, तपाईँले हेर्न सक्नुहुन्छ। र त्यस्तै हेर्नुहोस् त, प्रिपेयर फर प्रेजेन्टेसन है त। अब आजभोलि के छ भन्दा चाहिँ प्रोजेक्टरमा ल्यापटपबाट प्रेजेन्टेसन देखाउनुपर्छ, म यो पोस्टलाई यसरी गर्छु, कम्पनीलाई यसरी रन गर्छु भन्ने कुरो पनि तपाईँले बुझाउन सक्नुपर्छ। सिइओहरू या इन्टरभ्यू लिनेवालालाई चाहिँ हजुरले बताउन सक्नु पर्यो। त्यस्तै हेर्नुहोस् त, फोकस अन your personality, तपाईँको पर्सनालिटी कस्तो छ, तपाईँ कस्तो देखिनुहुन्छ, किनभने अब तपाईँको इन्टरनेसनल कम्पनीहरूमा होस् या तपाईँको कुनै कन्ट्रीको कम्पनी यदि रेनाउन्ड कम्पनी छ, नाम चलेको ब्रान्ड कम्पनी छ भने त्यो ब्रान्डको लागि तपाईँ सुइटेबल हुनुहुन्छ कि हुनुहुन्न भन्ने पनि कुरो हजुरले याद गर्नुपर्छ। र तपाईँको लुक्स, तपाईँको कपडाले पनि म्याटर गर्दछ, त्यसकारण आफ्नो पर्सनालिटी पनि ख्याल गर्न सक्नुपर्छ। त्यस्तै हेर्नुहोस् त, be punctual on for your arrival, तपाईँ टाइमिङ, तपाईँको इन्टरभ्यू मानौँ 10 बजे छ भने तपाईँ 10 बजेभन्दा अगाडि त्यहाँ एराइभ हुन सक्नुपर्छ। तपाईँ 10:30मा 10:15मा गएर तपाईँलाई समयको भ्यालु नै थाहा भएन भने त कम्पनीमा हजुरलाई इन्टरभ्यूमा सिधै फालिदिन्छन्। त्यसकारण इन्टरभ्यूमा सेलेक्टेड हुनको लागि चाहिँ तपाईँले अन टाइम एराइभ हुन सक्नुपर्छ। त्यस्तै हेर्नुहोस् त अर्को, मेन्टेन your body language, तपाईँको बडी ल्याङ्ग्वेज कस्तो छ, how is your body language, तपाईँले हाउभाउ कसरी प्रेजेन्ट गर्नुभएको छ आफूलाई, तपाईँ नर्भस हुनुहुन्छ या तपाईँ क्यापेबल हुनुहुन्छ, तपाईँको बडी ल्याङ्ग्वेजले म्याटर गर्छ तपाईँ क्यान्डिडेट तपाईँ क्यापेबल हुनुहुन्छ या हुनुहुन्न, किनभने भोलि जुनसुकै कन्डिसनमा तपाईँले डिल गर्न सक्नु पर्यो र तपाईँ आफ्नो 100जना क्यान्डिडेटमा तपाईँ छानिनुपर्छ भने तपाईँसँग त्यो 100जनालाई हटाउने यानि कि 99जनालाई फाल्ने र तपाईँ सेलेक्ट गर्ने तपाईँसँग केही खुबी हुनु पर्यो, याद गर्नु। मेन्टेन your body language भनिहालेँ। Keep positive attitude and eye contact, तपाईँ इन्टरभ्यूमा पास हुनुहोस् फेल हुनुहोस् सरोकार भएन, बट यति छाप छोड्नुहोस् कि इम्प्रेसन यस्तो दिनुहोस् कि तपाईँ अरूभन्दा युनिक हुनुहुन्छ। र इन्टरभ्यू गर्दाखेरि सबभन्दा बुझ्नुपर्ने कुरो भनेको I contact. त I contact भनेको तपाईँले यदि आँखा मिलाएर कुरो गर्नुभयो, सिधा कुरा गर्दै हुनुहुन्छ भने you get the more priority and you get the confident level also high. त्यस्तै हेर्नुहोस् त, don't get nervous and panic, कुनै पनि सिचुएसनमा तपाईँ नर्भस र प्यानिक हुने अवस्था क्रिएट नगर्नु, because you have many opportunities if you are capable. तपाईँ सक्षम हुनुहुन्छ भने तपाईँसँग धेरै तपाईँको अवसरहरू, अपर्च्युनिटिजहरू आउन सक्छन्। याद गर्नु, यो कुरोहरू एकदम जायज छन्। अब आउनुहोस् त, यो बेसिक कुरा मैले बताइसकेपछि अब आउनुहोस् कि एडभान्स टिपहरू पनि हामी जानौँ। हेर्नुहोस् त, make your CV and cover letter. कुनै पनि कम्पनीमा हजुरले इमेल थ्रु या अरू कुनै माध्यमबाट, पोस्ट अफिसबाट हजुरले सेन्ड गर्दै हुनुहुन्छ या फ्याक्स गर्दै हुनुहुन्छ भने त्यसमा तपाईँले आफ्नो सिभीमा जेन्युन कुराहरू एड गर्न सक्नुपर्छ। जस्तो हजुरको नाम, तपाईँको पासपोर्टमा नागरिकतामा के नाम छ त्यो लेख्नु पर्यो। त्यस्तै हजुरको बुवा आमाको नाम, तपाईँको जन्मको डेट, डेट अफ बर्थ, त्यस्तै हजुरको ल्याङ्ग्वेज के के हजुरलाई आउँछ, हजुरको नेसनालिटी के हो, त्यस्तै हजुरलाई रिलिजन के हो, तपाईँ सिङ्गल हुनुहुन्छ या म्यारिटल हुनुहुन्छ, त्यस्तै तपाईँको स्किलहरू के के छन्, तपाईँको जिमेल आइडी कतिको प्रुफ छ, तपाईँको एक्सपिरियन्स के के छ त्यो म्याटर गर्छ, तपाईँको एजुकेसन क्वालिफिकेसन कस्तो रहेको छ र तपाईँलाई मेन पर्ने कुरा भनेको एक्सपिरियन्सलाई हजुरले राम्रोसँग सो गर्न सक्नुपर्छ। र त्यो फिल्डमा चाहिएका अरू पनि केही एडिसनल कुराहरू जस्तो कम्प्युटर स्किलमा चाहिएको छ या कम्युनिकेटर चाहिएको छ, हजुरलाई ल्याङ्ग्वेजको ट्रान्सलेट गर्न सक्नुहुन्छ या तपाईँलाई ट्राभलिङ गर्न मनपर्छ, dealing with people गर्न सक्नुहुन्छ, तपाईँलाई केमा इन्ट्रेस्ट छ त्यो कुरो याद गर्न सक्नुपर्छ। And that's a very important questions for you. Next, understand the interview format. Interview, is it going for the say face to face or for यो verbal? तपाईँको इन्टरभ्यू तपाईँको ल्यापटपबाट अनलाइन हुन्छ या तपाईँको फिजिकली भइरहेको छ, त्यो पनि बुझ्न सक्नुहुन्छ। त्यस्तै तपाईँको इन्टरभ्यू टेलिफोन इन्टरभ्यू हो या तपाईँको प्रत्यक्ष रूपमा गरिएको इन्टरभ्यू हो, त्यो पनि याद गर्नु। Present yourself as capable candidate. तपाईँ आफूलाई म निर्धक्क छु, म 100% आफ्नो दिन्छु, एफोर्ट दिन्छु। तपाईँ सेलेक्ट होस् नहोस् त्योभन्दा पनि तपाईँ बेस्ट म प्रेजेन्ट गर्छु भन्दा त तपाईँ सेलेक्ट भइहाल्नुहुन्छ नि। कुनै पनि बेला प्रेसर लिएर काम गर्दा अलिकति गाह्रो हुन्छ, तर प्रेसर फियरलेस इन्टरभ्यू दिनुपर्छ, तपाईँ सेलेक्ट हुनुहुन्छ। Then show your dedication and passion. तपाईँले के गर्न सक्नुहुन्छ, तपाईँको फ्युचर प्लान के छ, कम्पनीमा तपाईँ जोइन गरेपछि appointment letter on the hands तपाईँको हातमा पाएपछि तपाईँले कम्पनीप्रति के गर्न सक्नुहुन्छ, वफादारीको साथसाथमा तपाईँले के के गर्न सक्नुहुन्छ टुवर्ड्स the company growth र कम्पनीको सिइओले तपाईँलाई नै हायर किन गर्ने, तपाईँलाई नै किन एपोइन्ट गर्ने भन्ने कुरो तपाईँले आफ्नो वर्ड्समा एक्सप्रेस गर्नु पर्यो। Be practical and knowledgeable. तपाईँ आफ्नो लागि प्र्याक्टिकल्ली सोच्नुपर्ने हुन्छ र on the spot answer create पनि गर्न सक्नुपर्छ। त्यस्तै नलेजेबल हुनुपर्छ। तपाईँ कुनै फिल्डमा तपाईँ कुन जुन फ्याकल्टी छ, तपाईँ कुनै कम्पनीको सेफ हुनुहुन्छ, तपाईँ कुनै कम्पनीमा तपाईँले कम्प्युटर अपरेटर काम गर्दै हुनुहुन्छ या म्यानेजरियल पोस्टमा हुनुहुन्छ भने that's it's for you and that is the plus point for you. तपाईँले राम्रो गर्न सक्नुहुन्छ। Be different and unique. तपाईँले अरूभन्दा अलिकति डिफ्रेन्ट र युनिक देखिनुपर्छ। तपाईँको बोली वचनले होस् र तपाईँको जुन बाहिरी आवरणले होस्, जुन तपाईँको पर्सनालिटी सो गर्छ। त्यस्तै अन्डरस्ट्यान्ड the industry trends. तपाईँले कुनै कम्पनी इन्डस्ट्री जोइन गर्नुभन्दा अगाडि त्यो इन्डस्ट्री कस्तो ग्रोथमा छ या पोजिसन के छ इन्डस्ट्रीमा लगायत तपाईँ मार्केटिङको फिल्डमा तपाईँको इन्फर्मेसन कस्तो छ हजुरसँग, तपाईँले के के आइडियाहरू क्यारी गर्नुभएको छ, that's matter for you and that is the giving for you the plus point for the interview sections. Remember. Next, prepare for technical assessment. तपाईँ टेक्निकल्ली कतिको फिट हुनुहुन्छ आफूलाई र तपाईँसँग भोलि टेक्निकल एररहरू आउन सक्ला काम गर्दाखेरि या तपाईँले भोलिको दिनमा कुनै अपरिहार्य समस्या आयो भने how can you deal with the situations, everything is very important. तपाईँ लोकल कम्पनीमा होस्, नेसनल होस् या इन्टरनेसनल कुनै कम्पनीमा आबद्ध हुनुहुन्छ भने तपाईँले गर्नुपर्ने कुनै कुराहरू कुनै कसर बाँकी नराख्नुहोस्, सबैले बेस्ट गर्नुपर्ने हुन्छ। Then be ready for hypothetical questions. कुनै बेला हजुरलाई तपाईँलाई चेक गर्नको लागि तपाईँलाई आइक्यूसँग सम्बन्धित, तपाईँको जेनरल नलेजसँग सम्बन्धित तपाईँको प्र्याक्टिकल आइडियाजहरू सोध्न सक्नुहुन्छ एक्जामिनरहरूले। त्यस्तै तपाईँको इन्टरभ्यू लिने व्यक्तिहरूले, कम्पनीको म्यानेजर, सिइओहरूले चाहिँ हजुरको बारेमा केही हाइपोथेटिकल क्वेसनहरू, इमेजिनरी गरेर क्वेसनहरू सोध्न सक्नुहुन्छ र कम्पनीको बारेमा तपाईँले कुनै कुराहरू इमेजिन गर्न पऱ्यो भने you can do the imagination also. Next, negotiate offers and deal with the situation. If you have asked for the, like if you have selected for the company, तपाईँ कम्पनीमा सेलेक्ट हुनु भइसकेपछि यदि तपाईँलाई कति स्यालेरी दिने, तपाईँको के के छ एक्सपेक्टेसनहरू यदि सोधेको खण्डमा you should deal with the situations. You have to give the answers all in the order and you should give the answers as your wish and desire. तपाईँलाई के के मन परेको छ, तपाईँको स्यालेरी तपाईँको क्वालिफिकेसन अनुसार कतिको चाहिन्छ त, कम्पनीको पे स्केलभन्दा तपाईँले अलि थप्न सक्नुहुन्छ या त्यसैमा कम्प्रोमाइज गरेर अगाडि बढ्न सक्नुहुन्छ। That's your it all your choices. So company तपाईँ जुनसुकैमा जोइन गर्नु, यदि कुराहरू याद गर्नु कि तपाईँले मैले भनेका कुरा बेसिक कुरा र एडभान्स कुरालाई याद गर्नु भने तपाईँ कम्पनीमा गएर सेलेक्ट हुन सक्नुहुन्छ र there is no doubt, a single doubt for you, there is a nothing to you that you cannot do anything. तपाईँले सबै गर्न सक्नुहुन्छ। And always keep in mind positivity. तपाईँ सकारात्मक सोच लिएर अगाडि बढ्नु, सफलता तपाईँको पछि पछि आउनेछ र तपाईँले अगाडि बढ्नको लागि एक कदम अगाडिको तपाईँ लक्ष्य लिनुभयो भने तपाईँ अवश्य पुग्न सक्नुहुन्छ। तपाईँको जीवन, तपाईँको काम अवश्य राम्रो हुनसक्छ। तपाईँ यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज यसलाई सब्सक्राइब गर्नु, सेयर गर्नु र कमेन्ट गर्नु तपाईँलाई कस्तो लागिरहेको छ र तपाईँलाई अन्य भिडियोहरूमा कस्ता कस्ता जानकारीमूलक सामग्रीहरू चाहँदै हुनुहुन्छ। Please do comment for that and thanks for you. See you in my next video.